1 सुरु ल। नमस्ते, म चाहिँ यतिखेर धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा छु र मैले आज चाहिँ यहाँहरूलाई एकजना यहाँले जुन भिडियोमा देखिसक्नु भएको छ, एकजना हाम्रो धेरै पुरानो, हामीले चाहिँ अब बच्चादेखि नै एक हिसाबले भन्नुपर्दाखेरि हामी उहाँहरूकै सेरोफेरोबाटै हुर्केका थियौँ र उहाँको विषयमा चाहिँ मलाई धेरै अगाडिदेखि जान्न मन थियो र आज मैले चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई हामी चाहिँ तपाईँको सामु पस्काउँदैछौँ, देखाउँदैछौँ र उहाँको वास्तविकता के हो, उहाँले अहिलेसम्म के गरिरहनु भएको छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई उहाँकै मुखारबिन्दुबाट तपाईँहरूलाई म चाहिँ सुनाउँदैछु, देखाउँदैछु। नमस्ते बा, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छ, आरामै छ।
आराम हुनुहुन्छ? त्यही त अब हजुरलाई चाहिँ सबैजनाले झाँक्री बा भनेर चिन्दा रहेछन्, हामीले पनि लगभग तपाईँलाई झाँक्री बा नै भनेर भन्छौँ होइन। हजुरको परिचय पाउन, हजुरको नाम सबै कुरा बताइदिन्छ एकचोटि।
अहिलेसम्म म दुनियाँको सेवा गरेर हिँड्ने कर्म रहेछ र मैले दुनियाँको सेवा गरेर मलाई उनीहरूको दया धर्मले दिएको कुरो म हात थापेर हिँडेर म आफै उत्रेको, मलाई कसैले सिकाएको होइन। पहिला म फर्स्टमा एक नम्बरमा 3 वर्षसम्म कामेर हिँडेँ। त्यहाँबाट एउटा गुरु भेटाएर मैले केही नगोट जिल्लाको भनेदेखि गुरु एउटा भेटाएर मेरो आफन्तै भेटाएर मैले आफै उत्रे पनि गुरु चाहियो, गुरुसँग मैले छलफल गरेर गुरु राखेर गुरु मानेर मैले सिकेँ, मन्त्र सिकेँ, विद्या सिकेँ। अहिले त्यो विद्या सिकेर हिँडेपछि मलाई आनन्दित छ, दुनियाँले सेवा गर्नु पाएको छ, जनताको सेवा गर्नु पाएको छ, जनताले सेवा गरिदिएको छ। अब मैले यत्तिकैमा मलाई दुःख छैन, आनन्दित छ। मलाई 40 वर्षसम्म दुःख थियो, अहिले 75 वर्ष भइसक्यो। अब मलाई दुःख भनेको कुरो कुनै छैन। मैले जनताको सेवा
मैले बाको कुरा काटेँ। मान्छेहरूले के भन्छन् भने अहिले त यो विज्ञानको युग छ होइन, अहिले त यो चाहिँ धेरै ठुलो चाहिँ उ छ, यो अवस्थामा झाँक्रीलाई किन विश्वास गर्ने होइन। अहिले त अब हजुरले देख्नुभयो होला झाँक्रीको नाममा अहिले धेरै चाहिँ जो पनि झाँक्री भएर भाइरल बन्दै होइन, चाहिँ म झाँक्री हो, मैले यतिजनालाई निको पारेँ, यो गरेँ त्यो गरेँ भन्छन्।
म भन्छु भइरह
हामीले अहिले ठुल्ठुला हस्पिटलहरू छन् हाम्रो उपचारको लागि, ठुल्ठुला डाक्टरहरू छन् जसले चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी होइन सबै कुराहरूमा चाहिँ पढेर उनीहरूले पिएचडी गरेर एमबिए गरेर चाहिँ उपचार गरिरहेका छन् होइन। डाक्टर भगवान् हो भनेर भन्छन् सबैजनाले। भन्दा डाक्टर हुँदा हुँदै झाँक्रीको नै आवश्यकता चाहिँ किन पर्छ र हामीले झाँक्रीलाई नै किन विश्वास गर्ने?
यो पहिला पुर्खामा सत्यमा निस्केको त पहिले झाँक्री हो। झाँक्रीले सबै मूलो औषधि मूलो गरेर झारफुक गरेर निको पारेको हो। के अरे यो डाक्टर भनेको पढेर आएको हो। झाँक्री भनेको कुरो उहिले सत्ययुगमा भएर आएको हो। अहिले झाँक्रीले पत्याउँदैन। झाँक्रीले बेता गर्ने बेता डाक्टरले हुँदैन, डाक्टरले गर्ने बेता झाँक्रीले हुँदैन। झाँक्री बिना केही कुरो कहानी नै हुँदैन। सत्यको युगको कुरो लिएर आउँछ झाँक्रीले। अब झाँक्रीले पत्याउँदैन। अब झाँक्रीले गर्ने बेथा पनि उहाँ चागा सुई हालेर हुन्छ, झाँक्री नै चाहिन्छ भनी अहिले हरेक झाँक्रीहरू भाइरल हुन्छ। एउटा ताने माने केही नजाने फाफु नजाने पनि झाँक्री भएर ठगेर हिँड्छ। हामी त्यस्तोवाला चाहिँ होइन। अहिलेसम्म मजाले त्यसका कहानी पुऱ्याएर भनेदेखि कुरा खोलेर सत्ययुगको कुरा भनेदेखि सब पत्ता लगाएर भनेदेखि सबैले साराले चित्त बुझाएर अहिलेसम्म जनताले चित्त बुझाएर धर्म गरेर हिँडेको छु।
तपाईँले अहिलेसम्म जीवनमा अहिलेसम्म तपाईँले चाहिँ यो तपाईँको यो उमेरमा कति वर्ष उमेरदेखि तपाईँ झाँक्रीमा लाग्नुभयो र अहिलेसम्म तपाईँले झाँक्री नै भएको कारणले तपाईँले भन्नुभएको अनुसार तपाईँको तन्त्र मन्त्रले चाहिँ कतिजना कस्ता कस्ता बिरामीलाई चाहिँ तपाईँले निको पार्नुभयो अहिलेसम्म होइन?
बस बस
र तपाईँले जसलाई हेर्नुभयो, जसलाई आफ्नो तान्त्रिक आफ्नो तन्त्र मन्त्र हेरेर जो बिरामीलाई निको पार्नुभयो उहाँ बिरामीहरूले के भन्छन् होइन? र तपाईँले चाहिँ म झाँक्री तपाईँलाई डाक्टर भन्दा पनि म तपाईँ डाक्टर पनि पढ्न सक्नुहुन्थ्यो होला होइन, उपचार त आखिर बिरामी गर्ने हो, है। तपाईँ त्यतापट्टि नलागिकन झाँक्रीपट्टि तपाईँ लागेर चाहिँ तपाईँलाई अहिलेसम्म फाइदा के भयो र तपाईँले अहिलेसम्म मैले अगाडि भने कतिजना बिरामीलाई तपाईँ निको पार्नुभयो, कस्ता कस्ता बिरामीहरू तपाईँको सम्पर्कमा आउनुहुन्छ?
मैले अहिलेसम्म 13 वर्षदेखि म भनेदेखि म बाहिर झाँक्री भएर हिँडेको 13 वर्षदेखि म हिँड्दाखेरि अहिलेसम्म मलाई विश्वले मैले उपचार गरेको जतिले मलाई भनेदेखि साराले मानेको हुन्छ। मैले अहिले नचाहिँदो काम बेगल पनि गरेको छैन, सही काम गरेर हिँडेको छु। जनताले भनेदेखि दुनियाँले पत्याएको हुन्छ। म ठाकठुक गरेर पनि हिँड्दैन, दया धर्मले दिएको खाएर हिँड्छु, दिन्छ उनीहरूले ज्याला दिन्छ। म जान्ने भनेर जान्ने पनि हुँदैन, म फुर्ती लाएर कुरा पनि जान्दैन। म सही ढङ्ग र सही परमात्मा भनेदेखि काम गरेर हिँडेर अहिलेसम्म मलाई दिएको पनि भइरहेछ, जनतालाई सेवा पनि गरिरहेको छ, मलाई स्याहापछि पनि पाएको छ अहिलेसम्म।
तपाईँले अहिलेसम्म चाहिँ तपाईँ 13 वर्षको उमेरदेखि तपाईँ झाँक्रीमा लाग्नुभयो, अहिलेसम्म तपाईँले कति बिरामीलाई चाहिँ तपाईँले आफ्नो तन्त्र मन्त्रबाट चाहिँ निको पार्नुभयो?
अहिले मैले भयो होला झन्डै 1-2 लाख जनतालाई त मैले राम्रै गरेर हिँड्या पनि होला। म संसार घुम्छु, मैले जान्या बुझ्यासम्म पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि हिँड्छु। म फेरि जहाँ पनि जान्छु, जाउँ भनेपछि म जहाँ पनि जाने, म डराउनेवाला होइन। म जहाँ पनि जाने हुन्छ। ठाउँ ठाउँमा कोहीमा होला हजारमा 5जनालाई भएन होला, हजारमा ठिक छ। कम्मर कसेर म काम गरेको हुन्छु। म वायु उतार्छु, वीर उतार्छु। म कुनै झाँक्रीभन्दा कमजोर पनि होइन, जान्ने पनि होइन।
अनि यो हजुरले अहिले वायु उतार्छु, सबै के के उतार्छु भन्नुभयो, अनि यो सबै यो बेकार हो, यो चाहिँ के अरे जालझेल हो, यो मान्छेलाई छल गरेको हो, झाँक्री भनेको हुँदै हुँदैन, कुनै तन्त्र मन्त्र नै लिएको हुँदैन भनेर पनि मान्छेहरूले भन्ने गर्छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो कुरो जम्मै यो राजनीति हो। यो पहिला सृष्टिमा भनेदेखि झाँक्री हो। सत्य निस्किँदा, सत्य सृष्टि हुँदा, आकाश सृष्टि हुँदा डाक्टरले पनि थाहा हुन्न यो कुरो। त्यो पढेर आएको हो, त्यो पढेर आएको हो। झाँक्रीले भनेको कुरो सत्यको कुरो। सत्यमा के भयो? 9वटा जुन 9वटा घाम सृष्टि भयो। सबै कुरो भनेदेखि पृथ्वी जलामपुर भयो, पानीको ज्वालो भयो, पानीको जलमुख्य भयो, पृथ्वी रहेन, आकाश रहेन, पताल रहेन, अन्तोल भयो। यो कहाँबाट आयो त, के गरी आयो, कुन चाहिँ देउताले भनेदेखि यो सृष्टि गर्यो यो पृथ्वी? बुद्ध भगवान्ले। बुद्ध भगवान्ले सृष्टि गरेर अनि यो पानीको जलन, यो जलन पानीको जलामपुर कहाँ लग्यो, कहाँ गयो? हरिद्वार गङ्गामा गयो। कहाँसी गङ्गा गयो, कहाँसी गङ्गाबाट कहाँ गयो? आकाश गयो। आकाश गएपछि पृथ्वीमा झऱ्यो। पृथ्वीमा झरेपछि ऊ भयो। यो पृथ्वीमा झरेपछि पछि यो पृथ्वीलाई भनेदेखि सबै ज्यावा जन्तु भनेदेखि पात पतिङ्गरलाई भनेदेखि शीतल भयो, राम्रो भयो। पानी आयो रे, पानी आयो रे, आकाशबाट पानी आएको, पतालबाट गएर त माथिबाट पानी आयो, माथिबाट पानी उम्रिया होइन नि। यो सबै कुरो भनेदेखि सत्यमा भएको कुरो गरेर हिँड्ने हो। हामीले बढी काम गर्दैन। म जहाँ गए पनि यत्तिकै हो, जान्ने होइन। म एउटा गुरुले दिएको र मेरो आङमा आगो देवी देउता बोकेर हिँड्या मात्रै हो। त्यतिले मेरो आनन्दमा हिँडेको छु म। मलाई केही कसैको पिर पनि छैन, बाधा पनि छैन। मलाई खानु लाउनु ढुक्क छ। दुनियाँको सेवा गरेर हिँड्दा पनि मलाई राम्रो छ।
अहिलेसम्म हजुरले कस्ता कस्ता बिरामीलाई चाहिँ निको पार्नु भएको छ?
मैले पेटमा गोला भएको, पेटमा भनेदेखि यो ऊ भएको, पेटमा यो परसरेको बिग्रेर भनेदेखि रगत बिग्रेर भनेदेखि गोला हुन्छ। 10 वर्ष 5 वर्ष आइया उइया भनेर हिँड्ने बिमारीहरूलाई, केटीहरूको त्यो सुधारेको छु। कसैको सुकेको बिरामी सुकेर जान्छ, त्यसलाई सुधार गरेको छु। म देवी देउता चाहिँ जे होस् सृष्टिमा भएको देवी देउता महादेव पार्वतीहरू जे छ 4 जात 36 वर्ण देवी देउता चाहिँ मैले संसारलाई मैले मान्या हुन्छ र अहिलेसम्म मलाई फेल छैन।
तपाईँलाई यो जुन मेरो अर्को प्रश्न, झाँक्री भन्ने शब्द कसरी चाहिँ आयो नेपालमा अथवा झाँक्रीको उत्पत्ति चाहिँ कसरी भयो?
यो झाँक्रीको उत्पत्ति पहिले सृष्टिमा, अब सृष्टिमा लामा र झाँक्री सृष्टि भएछ। अब लामाले बरकी गर्नु पर्यो, झाँक्रीले भनेदेखि बिरामीको चिन्ता गर्नु पर्यो। अब बिरामीको चिन्ता गर्नु पऱ्यो भने त्यो अब केले बिमारी भएपछि यो केले निको होला त मेरो मान्छे भन्दै जाँदाखेरि झाँक्री, अब झाँक्री उत्पन्न भयो। झाँक्रीले जाने रहेछ। त्यो झाँक्रीलाई भनेदेखि तिमी यस्तो मेरो बिरामी यस्तो के गर्ने होला भनेदेखि ल म कहाँ ल्याऊ, मैले यस्तो गर्छु भने भएर सृष्टिमा झाँक्री नै उत्पन्न भएर अनि यो बिमारीहरूको उपचार गरेर हिँड्ने झाँक्री भएर सत्यमै निस्किया झाँक्री हो यो। सत्यवादीमै डाक्टर होइन।
अहिले तपाईँले पनि देख्नुभयो होला झाँक्री झाँक्री भन्दै भाइरल भएको छन् धेरै होइन। अब मैले पनि दुई चारवटा देखिरहेको थिएँ, सयौँजना मान्छेहरू त्यो तपाईँको चाहिँ लाइन लागेर 5 घन्टा 6 घन्टा 2 दिन 5 दिन 1 महिनासम्म पनि मान्छेले चाहिँ लाइन लाएर पालो कुरेर चाहिँ झाँक्रीलाई भेटेर अहिले भर्खरका भर्खर युवाहरू होइन त्यसरी चाहिँ झाँक्री म झाँक्री हो, मैले सबै कुरा गर्छु भनेर चाहिँ भाइरल भइरहेको छ। यो भाइरल भएका झाँक्रीहरूलाई चाहिँ के भन्नुहुन्छ? उनीहरू साँच्चै नै झाँक्री हुन् अथवा भाइरल भएर एउटा कमाउनको लागि मात्र उनीहरू बनेका हुन्, के हो खास?
त्यो पेट पाल्नुको लागि र ठग्नुको लागि पनि हुन्छ। सत्य झाँक्रीले राति 9 बजेदेखि देवी देवताको नाउँ झिकेर विद्या झिक्नु थालेपछि बिहान 10 बजेसम्म यो कोरो उसले बोलेकै हुन्छ, सत्यको कुरा गरेकै हुन्छ। पृथ्वी कहाँ निस्क्यो, पात पतिङ्गर कहाँ निस्क्यो, पानी कहाँबाट निस्क्यो, ढुङ्गा उत्पन्न कहाँबाट भयो, के भयो, सबै कुरो आकाश के गरी भयो, पताल के गरी भयो, सबै सृष्टिको कुरा ल्याउने झाँक्री छैन पृथ्वीमा। अहिले साँच्ची भनौँ भने होला 20 जनामा 5 जना होला, अरू 15 जना होइन, जम्मै ठग।
ल अब तपाईँलाई अन्तिम प्रश्न, तपाईँ अब चाहिँ लगभग 40औँ 50औँ वर्ष भइसकेको रहेछ होइन, यो झाँक्री काम गरेर धेरै बिरामीहरू पनि चाहिँ निको पारिसक्नुभयो। तपाईँले भन्नुभयो अनुसार संसद मन्त्री सहित मान्छेहरू पनि तपाईँबाट उपचार गरेर आउनु भएको छ। तपाईँले चाहिँ कस्तो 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 बिरामीहरूलाई चाहिँ तपाईँले अहिले पनि तपाईँको सम्पर्कमा आयो भने होइन, कस्तो बिरामीहरूलाई चाहिँ तपाईँले उपचार गर्नुहुन्छ?
अब 10 वर्षसम्म 5 वर्षसम्म सुक्ने, सुकुवा लाग्ने, कसैले पत्ता लगाउन नसक्ने, पेटमा गोला हुने, अब हस्पिटलले नसक्ने, अब डाक्टरले नसक्ने, अब अवस्थामा पुग्ने बिरामी भयो भने ऊ मर्ने दिन छैन, बाँच्ने दिन छैन छ भने मैले गरेको उपचार चाहिँ भइरहेको छ अहिलेसम्म,
भनेपछि जे होस् तपाईँलाई चाहिँ डाक्टरले गर्न नसकेको बिरामीको उपचार निको तपाईँले बनाउन सक्नुहुन्छ।
गरेको छ अहिलेसम्म। हस्पिटलबाट निकालेर ल्याएको बिरामी पनि मैले 3 दिनमा उठाएर पनि पठाइदिएको छ।
अब के गरी तपाईँको यो भिडियो हेरेर दर्शकहरूले बिरामीहरूले तपाईँलाई भेट्न चाहनुभयो, तपाईँसँग चाहिँ उपचार लिन चाहनुभयो भने कसरी सम्पर्क गर्ने, तपाईँलाई कुन ठाउँमा भेट्ने, तपाईँको चाहिँ मतलब त्यो सेवा दिने ठाउँ कहाँ छ त्यो भनिदिनु एकचोटि तपाईँले।
कलङ्की, कलङ्की मगालु, कलङ्की मगालु,
कुन ठाउँ? कलङ्की। भनेपछि तपाईँलाई जे होस् तपाईँलाई कुनै पनि बिरामीले सम्पर्क गर्न चाहनुभयो भने तपाईँले कलङ्कीमा तपाईँको आफ्नै स्थानमा उहाँलाई उपचार गराउनुहुन्छ।
बस कलङ्कीमा। मेरो के अरे फोन नम्बर भएपछि मेरो जयबहादुर तामाङ भनेपछि साराले भनेदेखि मलाई भेट्छ। मेरो फोन नम्बर भएपछि ट्याक्कै।
ल हस्, ल धन्यवाद है त।